चाहिँ हामीले दुईटा टोनमा प्रनाउन्स गर्न सकिन्छ। ओके, वेट, एउटा भनेको चाहिँ fourth tone, falling tone, this one, यसमा प्रनाउन्स गर्न सकिन्छ। वे फोर्थ टोनमा प्रनाउन्स गर्न सकिन्छ। वे भनेर सेकेन्ड टोनमा पनि प्रनाउन्स गर्न सकिन्छ। वे यसरी सेकेन्ड टोन र फोर्थ टोनमा प्रनाउन्स गर्न सकिन्छ है। यसरी हामीले फोर्थ टोनमा वे भनेर भन्यौँ भने चाहिँ यसको मिनिङ चाहिँ जसरी नेपालीमा हामीले कसैलाई बोलाउँदाखेरि ओइ भनेर बोलाउँछौँ नि, त्यस्तै मिनिङ आउँछ है। युजली इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हे भनेर बोलाएको जस्तो मिनिङ आउँछ है। इक्जाम्पल हेरौँ है त। Hey, is this your book भन्न पर्यो भने हामीले चाइनिजमा वे这是你的书吗, अगाडि चाहिँ वे भनेर बोलाउँछौँ है, अटेन्सन ग्र्याब गर्नको लागि। वे这是你的书吗। अर्को भनेको चाहिँ hey where are you going भनेर सोध्नु पर्यो भने चाहिँ हामीले चाइनिजमा वे अगाडि चाहिँ वे भन्छौँ। निमन छु नार, वे निमन छु नार, नेपालीमा ओइ तिमीहरू कहाँ जान लागेको भनेको जस्तै वे निमन छु नार, यसरी फोर्थ टोनमा भन्यौँ भने चाहिँ जसरी नेपालीमा हामीले वे भनेर बोलाउँछौँ नि त्यसरी नै कसैको अटेन्सन ग्र्याब गर्नको लागि बोलाएको हुन्छ है। अर्को भनेको चाहिँ वे हुन्छ सेकेन्ड टोनमा वे। We can also use wei when answering the phone, but it will be pronounced in the second tone, wei भनेर। फोन कल रिसिभ गर्दाखेरि पनि हामीले वे भनेर भन्न मिल्छ है, बट यो चाहिँ मोर क्याजुअल वे भयो। साथी साथी वा आफ्नो रिलेटिभ्सहरूसँग बोल्दाखेरि चाहिँ हामीले फोन उठाएर वे भन्न मिल्छ है। तर यसलाई चाहिँ अब अलिकति फर्मल तरिकाले फोन उठाउँदाखेरि चाहिँ हामीले वे नि हाओ भनेर पछाडि नि हाओ पनि एड गर्न सकिन्छ, वे नि हाओ भनेर बोल्न सकिन्छ है। के यसको इक्जाम्पल हेरौँ। सपोज फोन गरेर मैले के भन्न पर्यो, hello is teacher Lee home भनेर सोध्नु पर्यो। त्यसरी सोध्नु पर्यो भने चाहिँ मैले फोन गरेर सेकेन्ड टोनमा वे भन्छु है। वे ली लाओ शी在家吗？वे ली लाओ शी在家吗？यसमा ली लाओ शी भनेको टिचर ली भयो,在家吗भनेको घरमा हुनुहुन्छ भनेको, टिचर ली घरमा हुनुहुन्छ भनेर सोधेको फोन गरेर। अर्को भनेको चाहिँ मैले फोन गरेर what are you doing भनेर भने, हेलो भनेर what are you doing भन्यो भने चाहिँ मैले के भन्छु, वे नि在做什么呢？你在做什么呢？यसमा हामीले हिजो पढेको स्ट्रक्चर अनुसार做भनेको चाहिँ टु do something भयो,在做भयो भने चाहिँ डुइङ हुन्छ है।在做भनेको चाहिँ डुइङ भयो। नि在做什么呢？What are you doing? नि在做什么呢？यो भयो वे र वेको डिफरेन्स। तर कहिले कहिले फोनमा बोल्दाखेरि पनि कसैले वे भनेर फोर्थ टोनमा पनि भन्न सक्छ है, अटेन्सन ग्र्याब गर्नको लागि वे तिमी के गर्दैछौ भनेर पनि भन्न मिल्छ। तर युजली यो भनेको चाहिँ फोर्थ टोन भनेको चाहिँ युजली कसैको अटेन्सन ग्र्याब गर्नको लागि भनिने हो भने सेकेन्ड टोनमा वे भनेको चाहिँ फोन एन्सर गर्दाखेरि हेलो भन्ने हो है। यो दुईटा चाहिँ मेन डिफरेन्स हो सेकेन्ड टोन र फोर्थ टोनको। अर्को भनेको चाहिँ चाय, चाय dot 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 न, used to indicate an action in progress. चायको बारेमा हिजो पनि पढेको थियौँ हामीले। चाय भन्ने यो वर्ड चाहिँ कुनै पनि एक्सन प्रोग्रेसमा भइरहेछ, कुनै पनि एक्सन भइरहेछ कन्टिन्युस टेन्समा भने हामीले चाय युज गर्छौँ है। An action in progress can be expressed by using adverb चाय before the verb or by using modal particle न at the end of the sentence. कुनै पनि एक्सन प्रोग्रेसमा भइरहेछ भने सेन्टेन्समा हामीले चाय राख्न मिल्छ है। बिफोर the verb, भर्बको अगाडि चाहिँ चाय राख्न मिल्छ अनि लास्टमा चाहिँ के राख्न मिल्छ, न भनेर राख्न मिल्छ। स्ट्रक्चर हेरौँ है त। यहाँनिर स्ट्रक्चरमा यहाँनिर के देखाएको छ, फर्स्टमा हामीलाई सब्जेक्ट चाहियो, त्यसपछि सब्जेक्ट पछि चाय भनेर राख्छौँ, त्यसपछि भर्ब राख्छौँ, त्यसपछि अब्जेक्ट अनि लास्टमा न। न चाहिँ राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है। इक्जाम्पल हेरौँ, I am sleeping भन्नु पर्यो, त्यो भनेको कन्टिन्युस टेन्स, म सुत्दैछु, I am sleeping continuous टेन्समा, ओके, प्रेजेन्ट टेन्समा कन्टिन्युसली भइरहेको action. I am sleeping, I भनेको के भयो चाइनिजमा, व, व पछि के राख्छौँ हामीले, चाय राख्छौँ, व चाय, त्यसपछि भर्ब चाहियो睡觉 sleeping, 我在睡觉呢，I am sleeping, 我在睡觉呢。
अर्को क्वेसन पनि सोध्न मिल्छ, चाहे तिमी के गर्दैछौ, what are you doing भनेर क्वेसन पनि सोध्न मिल्छ। कसरी सोध्ने हेरौँ है त। फर्स्टमा हामीलाई सब्जेक्ट चाहियो, सब्जेक्ट भनेको यु, युलाई चाइनिजमा नि भन्छौँ है, नि। त्यसपछि के चाहियो? चाय, कन्टिन्युस टेन्समा भइरहेछ, सो चाय, नि चाय। अब भर्ब के हो यहाँ? डुइङ, do verb भयो। अनि डुइङ लेख्दाखेरि हामीले के लेख्यौँ? नि चाय चो, नि चाय चो। अब वाट लेख्ने कसरी? सम्म, वाट भनेको चाहिँ सम्म, नि चाय चो सम्म मात्र भन्न नि मिल्छ, हामीले नि चाय चो सम्म न पछाडि न राखेर भन्न पनि मिल्छ है। नि चाय चो सम्म न, what are you doing. अर्को भनेको चाहिँ हामीले नराखिकन एउटा इक्जाम्पल हेरौँ है त। He is studying Chinese, उसले चाइनिज पढ्दैछ। अब सब्जेक्ट के भयो यहाँनिर?
था,
था भयो, ही भयो, हीलाई हामीले चाइनिजमा था भनेर भन्छौँ। त्यसपछि सब्जेक्ट राखिसकेपछि हामीले के राख्छौँ? चाय राख्छौँ है, था चाय। अब के राख्नु पर्यो? भर्ब, त्यो भनेको स्टडिङ अर स्टडी। था在学习，他在学习，he is studying। अब के पढ्दैछ त? अब्जेक्ट चाहियो, के पढ्दैछ? चाइनिज। था在学习汉语，he is studying Chinese। उसले चाहिँ चाइनिज पढ्दैछ। था在学习汉语। यसरी कुनै पनि एक्सन भइरहेको छ भने हामीले त्यो एक्सनलाई चाहिँ चाय राखेर एक्सप्रेस गर्न मिल्छ है। चाय कुनै पनि भर्बमा हामीले
यो नराख्ने
के भन्नुभयो?
यो नराख्ने नराख्न मिल्ने नमिल्ने चाहिँ कसरी डिसाइड गर्ने?
हुन्छ भनेर ब्राकेटमा राखेको है। हामीले नराख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है। कुनै पनि सेन्टेन्समा नराखे पनि फरक पर्दैन, नराख्दा पनि फरक पर्दैन। ओके, the नेगेटिभ फर्म
यो लास्टकोमा राख्दा नि हुन्थ्यो हामी।
यहाँ राख्दा पनि हुन्छ, मैले नराखिकन लेखेको, यसरी मैले यहाँनिर नराख्दा नि हुन्छ है, केही फरक पर्दैन। जस्ट यो चाहिँ अप्सनमा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ भनेर मैले ब्राकेटमा राखिदिएको। अब अर्को भनेको चाहिँ यसको नेगेटिभ फर्म, चायमा कुनै भर्ब एड गर्यो भने त्यसमा के थपिन्छ? भर्बमा आइएनजी थपिन्छ। चायले चाहिँ आइएनजी थप्ने काम गर्छ। अब यसको नेगेटिभ फर्म, नेगेटिभ फर्ममा चाहिँ हामीले पु लेख्दैनौँ, हामीले के लेख्छौँ? मे लेख्छौँ है, मे। यसको स्ट्रक्चर के छ
म्याम हिजो
भन्नुहोस्?
म्याम, हिजो तपाईँले ग्रामरमा पुरा मेको बताउनु भयो, तर हिजो नेट स्लोको कारण केही पनि समझमै बुझेन मैले।
मैले त्यही भएर यहाँ पनि भन्छु भनेको थिएँ है, यहाँनिर हेर्नुहोस् त, यहाँ पनि लेखेको छु मैले, यति भन्छु अनि भन्छु है, त्यो पनि भिडियो हेरेर नि बुझ्नु भएन।
ओके।
ओके, फर्स्टमा चाहिँ स्ट्रक्चर हेरौँ, सब्जेक्ट प्लस मे, त्यसपछि यहाँनिर चाय राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है, चाय अप्सनल छ। त्यसपछि के राख्छौँ हामीले? भर्ब अर भर्ब फ्रेज राख्छौँ है त। इक्जाम्पल हेरौँ है त। फर्स्टमा सब्जेक्ट राख्ने, मे राख्ने, चाय राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, त्यसपछि भर्ब र बाँकी रहेको फ्रेजको कुरा काम आउँछ है त। इक्जाम्पल हेरौँ, I am not watching TV, म टिभी हेर्दै छैन भन्नु पऱ्यो। मैले के भनेर भन्न सक्छु? फर्स्टमा मलाई सब्जेक्ट चाहियो, आई भयो सब्जेक्ट, आईलाई चाइनिजमा मैले के भन्छु? व भन्छु, राइट, व। त्यसपछि छैन, मैले हेरेको छैन, नेगेटिभ लेख्नु पर्यो, त्यही भएर मैले के लेख्छु? मै लेख्छु है, मै, व मै।
नै।
त्यसपछि चाय राख्दा नि हुन्छ नराख्दा नि हुन्छ है, व मै चाय। त्यसपछि भर्ब चाहियो, भर्ब के छ यहाँनिर? वाचिङ टिभी छ, राइट, वाचिङ टिभी। अब वाचलाई के भन्छौँ चाइनिजमा? खान भनेर भन्छौँ।
खान।
व मे चाय खान। अब के हेरेको होइन त उसले? टिभी हेरेको होइन, राइट। अब हामीले के राख्छौँ?电视, टिभीलाई चाइनिजमा电视भनिन्छ। व मे चाय खान电视भनेर भन्छौँ है। अब एउटा कुरा चाहिँ याद गर्नु, यस व यस एक्ज्याक्टली मिल्छ।
वो मे खान तियान्स पनि भन्न मिल्छ। वो मे खान तियान्स।
व मे खान电视भन्न नि मिल्छ, व मे चाय खान电视भन्न नि मिल्छ है। जसरी नेपालीमा मैले टिभी हेर्दै छैन र मैले टिभी हेरेको छैन भनेको जस्तै दुइटै भन्न मिल्छ है। चाय राख्यो भने चाहिँ हेर्दै भन्ने कुरा आउँछ भने, चाय राखेन भने मै मात्र राख्यो भने चाहिँ हेरेको छैन भन्ने बुझिन्छ है। जुन भन्दा पनि हुन्छ। अब एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ है हजुरले, पोजिटिभमा हामीले न राखेको थियौँ, राइट? पोजिटिभमा हामीले नराखेको थियौँ, यसमा नराख्दा बिग्रिँदैन, नराख्न मिल्छ। तर नेगेटिभमा चाहिँ हामीले नराख्न मिल्दैन है, किनभने गरेकै कुरा छ होइन नि त, यो गरेको कुरा होइन, मैले गरेको छैन भनेको छ, त्यही भएर यसमा चाहिँ हामीले ल्याएर नराख्न मिल्दैन है। अर्को इक्जाम्पल हेरौँ, he is not reading. यसमा चाहिँ मैले चाहे राखेको छैन, डिरेक्टली के राखेको छु, सब्जेक्ट, त्यो भनेको था भयो, त्यसपछि मे छैन भन्न खोजेको था मे, त्यसपछि वर्ब खान, त्यसपछि अब्जेक्ट सु, था मे खान सु, उसले बुक पढिरहेको छैन, उसले बुक पढेको छैन, था मे खान सु। अब यसमा था मे चाहे खान सु भन्दा नि हुन्छ है, यसमा हजुरले चाहे राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ, यसमा चाहे अप्सनल। अब मे र बुको डिफरेन्समा चाहिँ मैले हिजो दुईटा कुरा, दुईटा सेन्टेन्स भनेको थिएँ। एउटा चाहिँ我不喜欢，我不喜欢吃苹果。
ख खा।
ओके, मैले चाहिँ अहिले के भने我不喜欢吃苹果भने। अर्को चाहिँ मैले के भने माथिको लेखौँ है त,他没看书，他没看书。 ओके, अगाडि चाहिँ मैले昨天लेखेँ।昨天भनेको yesterday, 昨天他没看书。 युजली हामीले मे भनेको चाहिँ पास्ट टेन्सको लागि, Past टेन्सको लागि मे भनेको चाहिँ पास्ट टेन्सको लागि युज गरिन्छ है, जुन चाहिँ कुरा भइसक्यो त्यसको लागि युज गरिन्छ है, अगाडिको कुरा।
Past tense.
अब मैले हिजो यस्तो गरिनँ, आज मैले यस्तो गरिनँ भन्नको लागि है। अब पु भनेको चाहिँ युजली प्रेजेन्ट टेन्सको लागि युज हुन्छ। पु भनेको चाहिँ प्रेजेन्ट टेन्सको लागि।我不喜欢吃苹果，मलाई के मन पर्दैन, मलाई एप्पल खान मन पर्दैन, मलाई स्याउ खान मन पर्दैन।我不喜欢吃苹果，यो भनेको मलाई मन नपर्ने कुरा भयो। अब पहिले भइसकेको कुराको लागि चाहिँ हामीले मे युज गर्छौँ है। अब म हिजो स्कुल गइनँ, मैले हिजो क्लास अटेन्ड गरिनँ, कसरी लेख्ने?昨天 yesterday, 昨天我没来上课，म हिजो चाहिँ क्लास पढ्न आइनँ। 昨天我没来上课。 बिहान चाहिँ उसले खाना खाएन। बिहान सपोज上午，上午के लेख्छ? अब ही लेख्न पर्यो भने 他没
他没吃饭。
吃饭，上午他没吃饭，उसले चाहिँ बिहान खाना खाएन। यसरी लेख्ने, यसरी है पु र मेको डिफरेन्स चाहिँ। अर्को भनेको चाहिँ पा भन्ने modal particle पा। The modal particle pa, when used at the end of an imperative sentence, the modal particle pa indicates a suggestion or command in a softened mode. मैले हिजो पनि भनेको थिएँ, कुनै पनि सेन्टेन्सको लास्टमा चाहिँ हजुरहरूले पा राख्नुभयो भने चाहिँ त्यो चाहिँ सजेसन दिएको वा सफ्ट टोनमा चाहिँ कमान्ड दिएको भन्ने बुझिन्छ है। सपोज इक्जाम्पल हेरौँ है त। This seat is not taken, please sit. यो सिट चाहिँ खाली छ, यहाँ मान्छे छैन, हजुर बस्न सक्नुहुन्छ, प्लिज सिट भन्नको लागि मैले के भने चर, चर भनेको this, चर मेइ यो रेन, यहाँ मान्छे छैन, चर मेइ यो रेन, छिङ चो बा, छिङ चो बा, मैले चाहिँ उहाँलाई बस्नुहोस् भनेर भने छिङ चो बा, लास्टमा पा युज गरेको छ। अर्को भनेको चाहिँ let eat at home today. Okay, let's eat at home today, आज घरमै खाना खाउँ भनेर चाहिँ सजेसन दियो। सपोज हामीले घरमा कुरा गर्ने बेलामा सपोज आज हामीले घरमै खाना खाउँ भनेर भन्नु पर्यो, यसको पनि लास्टमा हामीले पा युज गर्न मिल्छ।今天我们在家吃饭吧。 Today भनेको今天भयो, त्यसपछि सब्जेक्ट我们在家，我们 subject plus 在 plus 家吃饭吧，आज चाहिँ हामी घरमै खाना खाउँ भनेर सजेसन दिएको।今天我们在家吃饭吧。अब हामीले let's start class. Suppose मैले के गरिरहेको थिएँ, अरू स्टुडेन्टहरूलाई वेट गरिरहेको थिएँ, क्लासमा आउनु भएको थिएन, त्यही भएर वेट गरिरहेको थिएँ। अब मैले चाहिँ के गरेँ त, अब हजुरहरूलाई चाहिँ के भयो, अब क्लास सुरु गरौँ भनेर हजुरले मलाई सजेसन दिन मन लाग्यो भने कसरी दिन मिल्छ त?
上课。
上课吧。
यस, 上课吧 भन्न मिल्छ है। 上课吧 यो भनेको चाहिँ क्लास सुरु गरौँ भन्न खोजेको 上课吧। अरू हामीले के पनि भन्न मिल्छ? 我们 हामीले क्लास सुरु गरौँ, 我们上课吧 भन्न मिल्छ है त। सपोज अब हामी चाहिँ बाहिर कतै खान गइरहेको छौँ अनि हजुरले चाहिँ आफ्नो साथीलाई चाहिँ के भन्न खोज्नुभयो? ओके, हजुरले चाहिँ आफ्नो साथीलाई कफी पिउँ न त भनेर भन्न खोज्नुभयो भने कसरी भन्न मिल्छ? हामीले कफी पिउँ न त।
我们喝咖啡吧。
我们喝咖啡吧。
吧。
हो, यसरी युज गर्न मिल्छ है। कुनै पनि सेन्टेन्सको एन्डमा as a suggestion or soft टोनमा राम्रोसँग चाहिँ कमान्ड दिनको लागि चाहिँ यसरी पा भनेर राख्न मिल्छ है लास्टमा। यो भयो हाम्रो युनिट 13 को ग्रामर। ओके, ग्रामरको पार्टबाट ताजा यो问题吗? Any questions?
No,
没有问题。
没问题呢。
没问题的话，हामी बुकको पार्टमा जान्छौँ है त, टेक्स्ट बुकको पार्टमा जान्छौँ। के फर्स्टमा हजुरहरूले यो पिक्चर हेर्ने अनि हामीले यो लेसन 13बाट पढेको न्यू वर्ड्स र फ्रेजेसहरू युज गरेर यो ब्ल्याङ्क भर्ने है त। पिक्चर हेर्ने के गरिरहेको छ अनि कुन वर्ड राख्ने होला भनेर गेस गर्ने। यसमा चाहिँ फोनमा बोलिरहेको है, यो पिक्चरमा चाहिँ फोनमा बोलिरहेको।
打电话。
Okay, 打电话 to make a phone call. 打电话 to make a phone call. Okay, Mr. Rakesh, हजुरले यो सेन्टेन्स पढ्नुहोस् त।
你在打电话呢。
Okay, एनीको चाहिँ चाइनिज नेम के हुन्छ? आनी हुन्छ है, आनी। आनी चाहिँ打电话呢。के下一个, ऊ चाहिँ फोनमा बोल्दैछ, आनी चाहिँ फोनमा बोल्दैछ भनेको है त।下一个 next one miss सुमनले भन्ने है त। Look at this picture. यो पिक्चर हेर्ने, उसले चाहिँ खाना बनाइरहेको छ है। मामा के खाना बनाउँदै कसरी भन्ने हामीले?
मामा चाय
मामा चाय
मामा चाय च
अब कुनै पनि मिललाई हामीले के भन्न मिल्छ?
粥在做饭。
चाय चाय च फुड
饭饭भन्छौँ है।
चाय
做
मामा在做饭呢。मामा在做饭呢 पछाडि न पनि राख्न मिल्छ है त। मामा在做饭मात्र नि भन्न मिल्छ, मामा在做饭呢भन्न नि मिल्छ है त। मम्मीले खाना बनाउँदै हुनुहुन्छ, मामा在做饭呢। अरू हामीले यसमा हामीले पढेको कुरा चाइनिज कुजिन, नेपाली कुजिन पनि राख्न मिल्छ है त। मामा在做चाइनिज कुजिन
中国菜。中国菜。
के中国菜，妈妈在做中国菜 यो पनि लेख्न मिल्छ है त। ओके,下一个 next one, this one. Okay, यो चाहिँ मिस अस्मिताले भन्ने है त।他没看书，在ऊ के गर्दैछ?在
在去看电视。
在看电视，在看电视。उसले चाहिँ टिभी हेर्दैछ। यो सेन्टेन्स पुरै पढेर ट्रान्सलेट गर्नुहोस् त।
他没看书，在看电视。
यो भनेको
ऊ बुक पढिराखे, ऊ बुक पढेको हो। ऊ बुक पढेको होइन, टिभी हेरेको, टिभी हेरेको, टिभी हेर्दैछ।
下一个 last one, TV हेर्दैछ, बुक पढ्दै छैन, टिभी हेर्दैछ।下一个 last one mister गणेशले हेर्नुहोस् है त। पिक्चर हेर्नुहोस् अनि के लेख्ने होला यहाँ भनेर थाहा पाउने है त। उसले के गरिरहेछ? ऊ सुतिरहेको छ। अब स्लिपिङलाई चाइनिजमा हामीले के भन्छौँ भनेर पढेको थियौँ।
睡觉，睡觉。
mister Ganesh पुरै सेन्टेन्स पढेर आन्सर भन्नुहोस् त।他没工作，他没工作 उसले काम गर्दै छैन।他没工作 के गर्दैछ? ऊ सुत्दैछ। सुत्नेलाई चाइनिजमा के भन्छौँ?
睡觉。
睡觉，睡觉，他没工作，睡觉呢， okay，他在睡觉呢，他没工作。ऊ काम गर्दै छैन, ऊ के गर्दैछ त? यस, 他在睡觉呢，他在睡觉呢。
他
काम गर्दै छैन, ऊ त सुत्दैछ, रेस्ट गर्दैछ। 睡觉。他没工作，他在睡觉呢。उसले काम गर्दै छैन, ऊ सुत्दैछ, ऊ काम गर्दै छैन, सुत्दैछ भनेको है त।下一个 tone collocation in trisyllabic words, word starting with the second tone syllable. अगाडिको लेसनमा चाहिँ हामीले फर्स्ट टोनबाट स्टार्ट हुने ट्राइसिलेबिक वर्ड पढेको थियौँ है। अब यो लेसनमा चाहिँ हामीले सेकेन्ड टोनबाट स्टार्ट हुने ट्राइसिलेबिक वर्ड हेर्छौँ है त। एकछिन हजुरहरूले हेर्दै गर्ने, त्यसपछि हामीले अडियो सुनेर सँगसँगै भन्ने ट्राई गर्छौँ है। अहिले चाहिँ हजुरहरूले हेर्दै गर्ने सबै वर्डहरू। यसमा कम्बिनेसन हेर्दै गर्ने, सेकेन्ड टोनबाट स्टार्ट भएको छ, त्यसपछि पछाडि चाहिँ सेकेन्ड टोन सुरुकोमा चाहिँ second tone plus first tone plus first tone, त्यसरी नै second tone, first tone, second tone, यसरी नै सबै टोनहरू कम्बाइन गरेको छ है। सुरु चाहिँ केबाट भएको छ? सेकेन्ड टोनबाट सुरु भएको छ।
弹钢琴。图书馆。
ध्यान दिएर सुन्ने अनि अडियो सँगसँगै सबैजनाले म्युट गरेर पछि पछि भन्ने है। मिनिङ पनि लेखिदिएको छ, सँगसँगै मिनिङ पनि हेर्ने।
三音节词语的声调搭配。
साउन्ड आएको छ हजुरहरूकोमा?
二声音节开头。
Tone collocation in trisyllabic words. 2. Words starting with a second tone syllable.
研究生，弹钢琴。
研究生。
研究生。
सबैजनाले म्युट गरेर अनि भन्ने है।研究生, फर्स्टमा研究生भनेको छ।
研究生，弹钢琴。
弹钢琴。
钢琴。
सबजनाले म्युट गरेर भन्ने, नत्र एकअर्कालाई डिस्टर्ब हुन्छ है। फर्स्टमा के भनेको छ?研究生, त्यसपछि弹钢琴。
图书馆。
图书馆。
维生素。
维生素。
银行家。
银行家。
韩国人。
韩国人。
韩国语。韩国语。
韩国语。韩国语。
人民币。
人民币。
游泳衣。
游泳衣。
游泳池。
游泳池。
游泳馆。
游泳馆。
牛仔裤。
牛仔裤。
魔术师。
魔术师。
服务员。
服务员。
博物馆。
博物馆。
明信片。
明信片。明信片。
यसरी नै हजुरहरूले आफ्टर क्लास पनि प्र्याक्टिस गर्ने है। यो भयो tone collocation in trisyllabic word. Trisyllabic भनेको तिनवटा सिलेबल भएको अनि स्टार्टिङ विथ सेकेन्ड टोन। यहाँ भएको सबै सिलेबलहरू चाहिँ सेकेन्ड टोनबाट स्टार्ट भएको छ है। सेकेन्ड टोन प्लस पछाडि चाहिँ अरू टोनको कम्बिनेसनहरू छ। सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स फर्स्टमा यहाँनिर के भनेको छ? र, र भनेको चाहिँ सन हो है। र स्ट्रोकको अर्डर पनि दिएको छ। अर्को भनेको चाहिँ मु, मु भनेको चाहिँ आई हो है। मु, तर आइजलाई चाहिँ हामीले येन्जिङ भन्छौँ है। युजली भन्ने बेलामा चाहिँ येन्जिङ भनेर भन्छौँ, तर यो मु भनेको पनि रिलेटेड टु I नै हो है। येन्जिङ भन्छौँ भन्ने बेलामा चाहिँ। अर्को भनेको चाहिँ सी, सी जसरी हामीले स्टडी चाइनिजमा के भनेको थियौँ? स्वे सी चोङ वन भनेको थियौँ, राइट? त्यही पछाडि स्वे सीको सी हो है। यो चाहिँ स्वे सीको सी, स्वे भनेको पनि के हुन्छ? Study or learn. सी, स्वे सी चोङ वन, स्टडी चाइनिज। अब चाहिँ हामीले दुईटा रेडिकलहरू छौँ है त। फर्स्ट रेडिकललाई चाहिँ हामीले र字旁भन्छौँ है। यहाँनिर चाइनिजमा लेखेको छ र字旁, र字旁। के म यहाँनिर फिनिनमा लेखिदिन्छु र字旁, fourth टोनमा र字旁。The radical 日字旁 is usually related to time. यो radical 日字旁भन्ने चाहिँ टाइमसँग रिलेटेड हुन्छ है। र मात्र भन्यो भने चाहिँ के हुन्छ? सन हुन्छ। अनि र字旁भन्यो भने चाहिँ युजली रिलेटेड टु टाइम। के यहाँनिर मिङ भनेको छ, मिङ थियन भनेको टुमोरो, राइट? त्यसरी नै मिङ भनेको नेक्स्ट, मिङ थियन भनेको नेक्स्ट डे भन्न खोजेको, that is tomorrow. त्यसरी नै हामीले नेक्स्ट इयर कसरी भन्ने? Next year
Next year, 明年。
यस, मिङ नियन भन्ने है। मिङ नियन नेक्स्ट इयर, मिङ थियन नेक्स्ट डे। यसरी नै यहाँनिर के भनेको छ? श भनेको छ है। श भनेको पनि टाइम। हामीले चाहिँ时候, 时候भनेर चाहिँ पढेको थियौँ। 时候，你什么时候吃饭？तिमीले कति बेला खाना खान्छौ? मोमेन्ट। 你什么时候吃饭？我们什么时候上课？के यहाँनिर लेख्छु म,我们भनेको हामी, अस,什么时候, यसमा什么भनेको चाहिँ कति भन्न खोजेको,时候भनेको चाहिँ बेला, कुन बेला अरू कति बेला भन्न खोजेको है। 我们什么时候上课？上课 class start गर्ने वा पढ्न स्टार्ट गर्ने। 我们什么时候上课？हामी कति बेला पढ्न स्टार्ट गर्ने भनेको। अर्को भनेको चाहिँ मु, मु字旁यहाँनिर लेखिदिएको छ एन यु मु, मु字旁。The radical 木字旁 is usually related to eyes. आँखासँग रिलेटेड हुन्छ है यो रेडिकलहरू चाहिँ, रिलेटेड टु आइज। कुनै पनि क्यारेक्टरको अगाडि हजुरले यस्तो देख्नुभयो भने चाहिँ रिलेटेड टु आइज भनेर बुझ्ने है। अनि नझुक्किने है, र र मुमा चाहिँ के डिफ्रेन्स छ? रमा यसरी बिचमा एउटा लाइन मात्र छ है, यसरी एउटा लाइन छ, दुईटा कम्पार्टमेन्टमा छुट्याएको छ लाइनले। त्यसै गरी यहाँनिर मु字旁मा चाहिँ तिनवटा कम्पार्टमेन्ट छ र दुईटा लाइन छ है, यस्तो छ है यो चाहिँ। यो भनेको र भयो। अर्को मु चाहिँ कस्तो छ? यस्तो छ है। 1 2 दुईटा हङ छ, दुईटा हङ। यो भनेको चाहिँ मु字旁 usually related to eyes. एक्जाम्पलमा येन भनेको छ आई, येन्जिङ, येन्जिङ आइज, येन्जिङ। त्यसरी नै अर्को के छ? सोइ भनेको छ। सोइ च्याउ भनेको टु स्लिप भनेर पढेको थियौँ, राइट? त्यही सोइ च्याउको सोइ अगाडिपट्टिको सोइ, सोइ च्याउको अगाडिपट्टिको सोइ। हामी सुत्ने बेलामा पनि आँखा बन्द गरेर सुत्छौँ, त्यही भएर यो क्यारेक्टरको अगाडि पनि आँखाको रेडिकल छ है। यसरी नै मु 字旁 भन्ने ऱ्याडिकल आयो भने आँखासँग रिलेटेड, आँखाले देख्नेसँग रिलेटेड वा आँखाले गर्ने कामसँग रिलेटेड भनेर बुझ्ने। आँखा बन्द गरेर सुत्ने, आँखा खोलेर हेर्ने, त्यस्तो कुराहरू बुझ्ने। अर्को भनेको चाहिँ र字旁, त्यो भनेको चाहिँ युजली टाइमसँग रिलेटेड भनेर बुझ्ने। यो भयो दुईटा ऱ्याडिकल्स। के अब चाहिँ हजुरहरूले एकअर्कालाई क्वेसन सोध्ने। यहाँनिर के भनेर सोधेको छ फर्स्टको हामी हेरौँ है त एक्जाम्पल। 昨天下午5点你在做什么呢？你在做什么呢？उसले के भन्यो? 昨天下午5点我在学习呢。ओके, मलाई कसले भन्न सक्नुहुन्छ क्वेसनले चाहिँ के सोधेको? 昨天下午5点你在做什么呢？भनेर के सोधेको यसले? 昨天भनेको के हो? याद छ हजुरहरूलाई?
Yesterday
昨天भनेको yesterday, 下午5点भनेको कति बजे? आफ्टरनुन त्यो भनेको 5 PM भन्न खोजेको, राइट?
5 बजे, 5। 5 PM.
Yesterday 5 PM भयो अगाडिको ट्रान्सलेट चाहिँ। पछाडिको चाहिँ के हुन्छ त? नि भनेको यो भयो,在做什么呢भनेको चाहिँ what were you doing?
Doing.
Yes, हिजो दिउँसो 5 बजे तिमी के गर्दै थियौ भनेर सोधेको।
गर्दै
अर्को भनेको चाहिँ 昨天下午5点我在学习呢。यसलाई कसले ट्रान्सलेट गर्न सक्नुहुन्छ भन्नुहोस् त? यसलाई ट्रान्सलेट गर्दा के हुन्छ बी नम्बरलाई?
हिजो 5 बजे म पढ्दै थिएँ, पढ्दै होइन।
हिजो 5 बजे म पढ्दै थिएँ। 我在学习呢। I was reading.
Reading.
Yes, I was reading. यसरी नै हजुरहरूले एकअर्कालाई क्वेसन सोध्ने यो प्याटर्नमा सोध्ने। 昨天भनेको yesterday, अनि यति बजे यहाँनिर खाली ठाउँमा चाहिँ हामीले टाइम राख्छौँ, जसरी यहाँ ऊ राखेको छ त्यसरी नै 下午5点 राखेको जसरी नै हामीले पनि यो खाली ठाउँमा एउटा टाइम राख्छौँ। अनि त्यसपछि पछाडि चाहिँ नि在做什么呢, तिमी के गर्दै थियौ भनेर राख्छौँ। अनि अर्को भनेको एन्सर कसरी दिने? 昨天भन्ने, अनि यहाँनिर साथीले जुन टाइम सोधेको त्यही टाइम राख्ने, अनि पछाडिपट्टि 我在भनेर चाहिँ आफूले जे गर्दै थिए त्यही लेख्ने। यहाँनिर छ अप्सनहरू के के लेख्न मिल्छ भनेर। के पालै पालो अप्सन हेरौँ है त। 吃饭भनेको छ, यो भनेको चाहिँ मिस सुमनले भन्नुहुन्छ। 吃饭भनेको के हो मिस सुमन? 吃饭भनेको के हो miss Suman?
Yes, ma'am, cook food.
No, ध्यान दिएर हेर्नुहोस् त। 吃饭，
खाना खाँदै थिएँ।
吃भनेको यस, 吃饭खाना खाने भयो, it food भयो है। 吃भनेको टु it हो नि त, 饭भनेको खाना भयो। 吃饭। के सेकेन्ड 买东西，买东西यो कसलाई याद छ भन्नुहोस् त?
सपिङ गर्नु।
सामान किन्ने, सपिङ गर्ने भन्न खोजेको। यस, 买भनेको टु बाई भयो, 东西भनेको कुनै पनि स्टफ, 买东西 shopping भन्दा भनेर बुझ्दा पनि हुन्छ यसलाई, कुरा एउटै हो। अर्को भनेको चाहिँ 看电视, mister राकेशले भन्नुहुन्छ। 看电视भनेको के हो?
Watching TV, television.
Watching television. 打电话भनेको के हो miss Asmita?
To call, call गर्नु।
Yes, to make a phone call. 睡觉भनेको के हो मिस्टर गणेश? 睡觉भनेको के हो?
Sleeping.
Sleeping, to sleep. 睡觉भनेको टु स्लिप। के अब एकअर्कालाई क्वेसन सोध्ने अनि आन्सर दिने है त। फर्स्टमा चाहिँ मिस सुमन र मिस अस्मिता। मिस सुमनले क्वेसन सोध्ने, मिस अस्मिताले आन्सर दिने, यही प्याटर्नमा सोध्ने। 昨天हिजो भनेर सोध्ने, अनि यहाँनिर एउटा टाइम राख्ने, जति बेला राख्दा नि हुन्छ। अनि त्यसपछि तिमी के गर्दै थियौ, नि在做什么呢भनेर सोध्ने, अनि साथीले जुन टाइम सोधेको त्यही टाइम राखेर आफूले चाहिँ यहाँभरिको अप्सन चुज गरेर एउटा राखेर आन्सर दिने। ओके, मिस सुमन, हजुरले सोध्नुहोस् त।
昨天下午5点你在做什么呢？
你在做什么呢？Miss Asmita?
5 बजे भनेपछि 昨天下午5点我在看电视呢。
我在看电视呢。OK，很好。अब चाहिँ मिस अस्मिताले सोध्नुहुन्छ मिस सुमनलाई।
ओके। 昨天下午8点你在做什么呢？
昨天下午8点我吃饭呢，吃饭呢。
我在吃饭呢，在पनि राख्ने है।
我在吃饭呢。
OK，好，下一个 next。एउटा कुरा मिस अस्मिता, हजुरले स्याउ भन्नुभयो सुरुमा, त्यो भनेको आफ्टरनुन
ए होइन, 晚上।
晚上हुन्छ है।
晚上भन्छ भनेको晚上।
Okay, 好的，下一个 mister राकेशले मिस्टर गणेशलाई सोध्नुहुन्छ है त। फर्स्टमा मिस्टर राकेशले क्वेसन सोध्ने, मिस्टर गणेशले आन्सर दिने। ओके, 开始。
昨天早上7点你在做什么呢？
昨天早上7点，7点你在做什么呢？Mr. Ganesh, हजुरले आन्सर दिनुहोस् त।
我在读书跟。
我在
我在读书跟。
我在读书跟。यहाँनिर 5वटा अप्सन दिएको छ, यहाँभरिको अप्सन चुज गर्ने अनि टोन मिलाएर भन्ने है। अनि भन्ने बेलामा के भन्ने, साथीले जुन टाइममा सोधेको त्यो टाइम भन्ने। साथीले कुन टाइममा सोधेको, 昨天, 昨天 yesterday. अनि उहाँले के भन्नुभएको थियो, 早上 भन्नुभएको थियो। 昨天早上7点 भन्नुभएको थियो। हजुरले पनि त्यसरी भन्ने है त। 昨天早上7点 भनेर भन्ने। अनि के गर्दै थिए भनेर भन्ने है त। यो अप्सनबाट चुज गरेर फेरि एकचोटि भन्नुहोस् त।
昨天早7点
早上7点我在 अनि एउटा
书店。书店。
我在书店呢भन्नुभएको। 下一个，下一个 next one.
Yeah.
Okay, that's all for lesson 13. यो भयो हाम्रो लेसन 13। अब चाहिँ हामीले रिभ्यू सेसन गर्ने है त, रिभ्यू सुरु गर्ने। म हजुरहरूलाई क्वेसन सोध्छु अनि हजुरहरूले चाहिँ आन्सर दिने है त। ओके, त्यसको लागि चाहिँ हजुरहरूले क्यामेरा अन गर्नुपर्ने हुन्छ। क्यामेरा अन गर्ने अनि मैले जे क्वेसन सोध्छु त्यसको चाहिँ आफूलाई जे लाग्छ त्यही कुरा भन्ने है त। ओके, फर्स्टमा चाहिँ मिस अस्मितालाई सोध्छु है त म। मिस अस्मिता।
हजुर।
ओके, how हजुरले चाहिँ इएमए को बारेमा कसरी थाहा पाउनुभयो?
के को बारेमा?
हजुरले इएमए को बारेमा कसरी थाहा पाउनुभयो? एभरेस्ट म्यान्डरिन एकाडेमी जुनमा चाहिँ हजुर अहिले पढिरहनु भएको छ।
मैले अनलाइन।
अनलाइन थाहा पाउनुभएको?
हजुर।
ओके, अनि हजुरले पढिसकेपछि हजुरलाई कस्तो भयो एक्सपिरियन्स? हजुरलाई पहिला कतिको चाइनिज आउँथ्यो अनि यो 1.5 महिना जति पढिसकेपछि हजुरलाई कस्तो फिल भयो आफ्नो चाइनिजमा इम्प्रुभमेन्ट?
मलाई चाइनिज आउँदैन, राम्रै भइरहेछ अहिलेसम्म।
राम्रै भइरहेछ अहिलेसम्म?
चाइनिज मुभी हेरेर एकदम सिक्न मन लाग्यो।
हो र? ओके, अनि हजुरलाई केही सजेसन दिनु छ यस्तो गरे हुन्थ्यो भनेर, अनि टिचरले पढाएको तरिकामा अनि हाम्रो इन्स्टिट्युटको लागि केही सजेसन दिनु छ हजुरलाई?
छैन, नो कम्प्लेन, राम्रै छ अहिलेसम्म।
के राम्रै छ ओके, thank you.
राम्रै छ।
त्यसपछि मिस्टर राकेशलाई सोधौँ है त। Mister Rakesh, how do you get to know about EMA? हजुरले इएमए को बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
यो अस्ति नै भनेको थिएँ मैले म्याम, मेरो त्यो स्कलरसिपमा त्यो नोमिनेट भएकोले गर्दा चाहिँ चाइनिज कहाँ सिक्ने सिक्ने भनेर भइरहेको थियो। अनि दुई तिनवटा इन्स्टिट्युटहरूमा चाहिँ कल गरेको थिएँ, अनि उहाँहरूले चाहिँ अलिकति ठिक पोजिटिभ रेस्पोन्सहरू चाहिँ दिनु भएन। म ठ्याक्कै स्क्रोल गरिरहेको थिएँ फेसबुक, अनि त्यहाँ देखेँ एडभर्टाइजमेन्ट चाहिँ, अनि कल गरेपछि चाहिँ अनि 8000मा 2 महिनाको हुन्छ भनेर अलिकति प्राइस पनि रिजनेबल लाग्यो, अनि ठिकै छ भनेर।
हजुर।
अनि 4 महिना छ, अब HSK 1 नसिकिकन 4सम्म गएर कामै छैन, पहिला बेसिक नै सिकौँ भनेर।
हजुर, पहिला बेसिक पनि चाहिन्छ।
अनि
अनि how was your experience with EMA? हजुरको एक्सपिरियन्स कस्तो भयो यो 1.5 महिनाको एक्सपिरियन्स?
एक्सपिरियन्स त एकदमै राम्रो नै छ, जस पोजिटिभ नै भन्नु पर्यो। यतिसम्मको चाहिँ ठिकै लाग्यो।
अनि हजुरको आफ्नो चाइनिज स्किलमा चाहिँ कतिको इम्प्रुभमेन्ट भएको फिल भइरहेछ हजुरलाई?
सिक्नु चाहिँ इम्प्रुभमेन्ट चाहिँ हुन्छ, तर म आफूले चाहिँ टाइम दिन भ्याइसकेको रहेछ। अहिले पनि ड्युटीमै बसिरहेको छु, बिचबिचमा पेसेन्टको कल आइरहेको छ
हजुर, ड्रेसमै हुनुहुन्छ है?
त्यही भएर अलिकति आफूले टाइम अब जानुभन्दा अगाडि चाहिँ 1-2 महिना चाहिँ सबै त्यहाँबाट बिदा लिएर सबै रिजाइन गरेर अनि मजाले पढ्ने भनेर सोचिरहेको छु।
हजुर, अलिकति चाहिँ राम्रोसँग आफूले पनि टाइम दिनुपर्ने हुन्छ।
अहिले चाहिँ बेस चाहिँ बिल्डअप गर्दै।
अनि any suggestion to me personally as a teacher, अनि हाम्रो इन्स्टिट्युटको लागि पनि एनी सजेसन?
खै राम्रै छ अहिलेसम्म त, मैले त्यस्तो केही सजेसन दिनुपर्ने जस्तो खालको लागेन।
हो र? Okay, thank you, thank you so much.
ठिकै छ।
Okay, Miss Suman, अब हजुरको पालो है त। रेडी हुनुहुन्छ Miss Suman? Okay, so how you get to know about EMA? हजुरले EMA को बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
मैले मेरो भाइले मलाई सजेस्ट गरेको।
हजुर, हजुरको भाइले गर्नुभएको?
एक्चुली उसले हजुरको डेमो क्लास लिनुभएको थियो।
हजुर।
अनि उसले भने कि मैले खोजिरहेकै थिएँ इन्स्टिच्युट, अनि he suggested me कि मैले तपाईँको EME बाट राम्रो छ, मैले डेमो लिँदा राम्रो छ भनेर।
सो हजुरको एक्सपिरियन्स कस्तो भइरहेछ EMA सँग पढेर? हजुरले आफूले कतिको चाइनिज सिकेको जस्तो फिल गर्नुभएको छ यो 1.5 महिनाको टाइममा?
बेसिकमा राम्रै नै इम्प्रुभमेन्ट छ, बेसिकमा राम्रो। अनि क्लासबाट एक्चुली तपाईँ पनि धेरै पोलाइट हुनुहुन्छ, अनि सिक्न पनि रमाइलो छ, अनि क्लास मिस गर्न मन लाग्दैन।
हजुर। Okay, thank you. हजुर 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 हजुर, regular हुनुहुन्छ।
मतलब we are excited every day to attend class.
Okay, very glad to know about that. Okay, thank you so much. अनि
अनि यस्तो छ कि बोरिङ छैन कि सिक्यो होइन, 30 दिन सिकिरहेको अब छोडिदिने, घरमा पनि नगर्ने, अनि हामीलाई हुन्छ कि क्युरियोसिटी छ।
हजुर हजुर, त्यो क्युरियोसिटी हुनुपर्छ। क्युरियोसिटी भयो भने नै धेरै सिकिन्छ।
एक्चुली हजुरले पनि जुन हाम्रो होमवर्कहरू चेक गर्नुहुन्छ, तपाईँले त्यसको लागि पनि हामीलाई गरेको छैन भने भन्नुहुन्छ, अनि त्यो सबैले पनि हामीलाई इन्करेज गरिरहेको छ कि हामीले मतलब ध्यान दिएर नै पुरा गरौँ भनेर।
एनी क्वेसन्स? हजुर हजुर। Okay, glad to know about that. हजुर पनि एकदमै एक्टिभ हुनुहुन्छ क्लासमा, रेगुलरली आउनुहुन्छ, क्वेसन पनि सोधिरहनु भएको छ। Okay, very good. अनि अर्को कुरा, any suggestion to me individually as a teacher, अनि हाम्रो एकाडेमीको लागि पनि एनी सजेसन हजुरको तर्फबाट?
हामीलाई सबै पर्फेक्ट, मलाई त सबै पर्फेक्ट नै लागिरहेको छ, सिक्न मिलिरहेको छ।
Okay, thank you, thank you so much. Okay, thank you.
Thank you.
Mister Ganesh, हजुर हुनुहुन्छ?
Thank you.
मेरो सेम लाइक राकेशजी। ओके, मिस्टर गणेशको सेम लाइक राकेशजी भन्नुभएको छ। ओके, मिस्टर गणेशको सायद केही प्रब्लम होला, नेट स्लो भएको छ भन्दै हुनुहुन्छ। ओके, अब चाहिँ हामी ओके, हजुरहरूको रिभ्यू सुनेर एकदमै खुसी लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ हजुरहरूलाई केही प्रब्लम भयो भने चाहिँ ग्रुपमा भन्न सक्नुहुन्छ है, म्याम मलाई यस्तो भयो, मेरो यस्तो छ, मैले यति दिन क्लास अटेन्ड गर्न सक्दिनँ भनेर भन्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ कुनै दिन क्लास छुट्यो भने हजुरहरूले चाहिँ त्यही दिन हेर्ने है, त्यही दिन हेऱ्यो भने बल्ल हजुरहरूलाई चाहिँ पिकअप गर्न सजिलो हुन्छ। अनि पछि पाइलअप गरेर राख्यो भने चाहिँ गाह्रो हुन्छ पिकअप गर्न। सो त्यही दिन हेर्ने, अनि त्यही दिन हेरेर चाहिँ मलाई ग्रुपमा सोधिहाल्ने, कुनै कुरा बुझ्नु भएन भने चाहिँ म्याम यस्तो छ, मैले यो बुझिनँ, मलाई बुझाइदिनु भनेर सोध्ने है। अनि क्वेसन पनि टाइम टाइममा सोधिरहने, जति क्वेसन सोधिन्छ त्यति सिकिन्छ है। क्वेसन सोध्नु भयो भने चाहिँ मलाई पनि हजुरहरूलाई पढाउन रमाइलो हुन्छ, अनि त्यही अनुसारले हामीले पनि धेरै सिकिँदै जान्छ। सो क्वेसन सोधिराख्ने। ओके, अब चाहिँ हामी अलिकति वर्कबुकको पार्ट गर्छौँ है त। वर्कबुकको पार्ट गर्छौँ। फर्स्टमा लिसनिङको पार्ट, त्यो सबजनाले पिक्चर हेर्दै गर्ने, आफ्नो वर्कबुक पनि निकाल्ने। अनि वर्कबुक पनि अहिले हामी लेसन कतिमा छौँ? 13 मा छौँ। सबैजनाले ए, अहिले हामी 13 मा छौँ।
14 or 13?
म्याम, यो त बुकमा 14, युनिट 14 देखा, आज गरेको त युनिट 14 नै देखाइरहेको छ यो।
हो र, युनिट 14 देखाएको छ बुकमा?
13।
यो चाहिँ 14 हो, हामीले पछि गर्ने। अहिले चाहिँ हामीले यो 13 गरिरहेको छौँ, युनिट 13।
टोटल कतिवटा युनिट छ?
टोटल हाम्रो 15 वटा युनिट छ। अहिले हामीले 13 कम्प्लिट गर्यौँ, वर्कबुक गर्दैछौँ अहिले हामीले, होइन? 13 कम्प्लिट गर्यौँ, बाँकी रह्यो दुईटा युनिट, जुन चाहिँ हामीले नेक्स्ट अर्को हप्तामा भ्याइहाल्छौँ है। अर्को हप्तामा भ्याएर चाहिँ हामीले त्यसपछि चाहिँ हजुरहरूको पर्फर्मेन्स इभ्यालुएसन राखेको छौँ, इन्टरनल इक्जाम पनि गर्छौँ हामीले लेसन कम्प्लिट भएपछि। त्यसपछि चाहिँ हाम्रो यो कोर्स चाहिँ सकिन्छ है, HSK 1 को।
ओके।
के भन्दै हुनुहुन्छ मिस्टर गणेशले? आजलाई यति नै गर्ने कि गुड फ्राइडे यति नै गर्ने कि भन्दै हुनुहुन्छ? हजुरहरूलाई अरूलाई के छ? एउटा यो चाहिँ गरौँ कि भनेको मैले चाहिँ लिसनिङको पार्ट चाहिँ गरौँ कि भनेको।
होमवर्क दिइदिनु न म्याम, गरेर आउँछ नि त आइतबार।
होमवर्क दिउँ? त्यसो भए यस्तो गर्ने नि त, हजुरहरू सबैजनाले लिसनिङको पार्ट मात्र नभएर सबै एक्सर्साइज गर्न ट्राई गर्ने। भोलि बिदा छ नि त।
Okay ma'am.
So भोलि बिदा छ, आफैले सुन्ने, ध्यान दिएर अडियो सुन्ने, अडियो सुनेर लिसनिङको पार्ट कम्प्लिट गर्ने, अनि रिडिङको पार्ट त्यहीँनिर पिनयिनमा लेखिदिएको छ, ध्यान दिएर गर्ने, अनि अर्को भनेको क्यारेक्टर्स र प्रोनाउन्सिएसनको पार्ट पनि कम्प्लिट गर्ने है त। लेसन 13 को कम्प्लिट एक्सर्साइज गर्ने है त।
好的，老师。
OK，好的，我们今天下课，OK，下次见，大家再见。
大家再见。
再见，下次见。